प्रेम होस् भगवानप्रति। एकजना सन्तले बताउनु भएको थियो, एकजना सोध्न गएछन् कि भगवान मिल्नु भएन, के गर्ने? उहाँले उत्तर दिनुभयो, तिमीलाई राम नाम मिल्यो? थाहा छ राम नाम? थाहा छ प्रभु, राम नाम त थाहा छ, म जयकार पनि गर्छु, सियावर रामचन्द्र की जय। जब तिमीलाई राम नाम मिल्यो भने त राम त मिल्नु भयो तिमीलाई। अब तिमीले त्यो नामप्रति अनुराग प्रेम बढाउँदै जाऊ, श्याम नामप्रति प्रेम बढाउँदै जानु पर्यो, राधा नामप्रति प्रेम बढाउँदै जानु पर्यो। यदि साकार राम नै मिल्नुभयो भनेर हाम्रो प्रेम छैन भने त के नै मिल्छ र उहाँबाट? हाम्रो काम त उहाँलाई प्रेम गर्नु हो, त्यो प्रेमलाई बढाउँदै बढाउँदै लैजानु हो। त्यसैको निम्ति श्रवण, त्यसैको निम्ति कीर्तन, त्यसैको निम्ति मनन हो, स्मरण हो, ध्यान हो। त्यसैले यी तीनवटा भक्ति, श्रवण भक्ति, कीर्तन भक्ति, स्मरण भक्ति। यसमा त नवधा भक्तिमा अनेक भक्तिको उपदेश दिनुभएको छ।
हजुर।
तर भागवतमा नै श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्च छताभयम, अर्थात् यी तीनवटा भक्ति गरे पुग्छ भनेर बताउनु भएको छ। र तीनवटा पनि भक्ति कसैले गर्न सक्दैन भने येन केन प्रकारेण मनः कृष्णे निवेशयेत्, तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयेत्। भागवतमा नै बताइएको छ कि केवल स्मरण गर्दा पनि पुग्छ, ध्यान गर्दा पुग्छ, चिन्तन गर्दा पुग्छ। अब त्यही स्मरण होस्, फेरि लापरवाही नहोस् भन्नकै निम्ति फेरि श्रवण गर्नु पर्यो, किनकि श्रवणले हामीलाई झस्काइरहन्छ नि। प्रवचन सुन्यौँ, आज फेरि याद आयो, ओहो प्रवचनमा सुन्यौँ, यो मानव देह क्षणभङ्गुर छ, कुनै पनि बेला नष्ट हुन सक्छ। आज एकदम ठिक छ भनेको व्यक्ति भोलि डाक्टरकोमा जाँदाखेरि केही दुख्यो, डाक्टरकोमा जाँदाखेरि तपाईँलाई क्यान्सर भयो भनिदिन सक्छ, अब धेरै समय छैन भनेर भनिदिन सक्छ। त्यो पनि नहोला, आज घरबाट निस्केको व्यक्ति एक्सिडेन्टमा मर्न सक्छ। ओहो यो मानव देह क्षणभङ्गुर छ, तुरुन्तै भक्ति गर्नुपर्छ। अब यो सजग कसरी हुन्छ? श्रवण भक्ति गरेर नै हुन्छ, अन्यथा त हामी यति चाँडै बिर्सिन्छौँ।